विशेष आज कालिम्पोङ डिस्ट्रिक्ट कमिटी डीटीपीएलयुले जुन पोस्टरिङको काम हामीले गर्यौँ, हामीलाई चिया कमानमा मालिकले धेरै नै थिचोमिचो गरेको छ। त्यसकै लागि हामीले पोस्टरिङ गर्नु बाध्यता भयौँ र योपालि पनि हामीले जुन पुजा बोनस पाउनुपर्ने 20%को दरले त्यो पनि मालिक पक्षले चाहिँ 833 दिन्छु भनेर ऊ अडिएको छ र हामी कुनै पनि हालतले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी डीटीपीएलयु चाहिँ हामी मान्दैनौँ। हामी 833को पर्सेन्टेजमा हामी राजी छैनौँ, किनभने गत साल पनि हामीलाई 105 दिनको आन्दोलन हुँदा हुँदै पनि हामी बाध्यता 15% बोनसमा मिल्न बाध्यता हुन पर्यो र योपालि जुन बोनस हामी पाउँछौँ 2018को बोनस पाउँछौँ र 2018मा चिया कमानको प्रोडक्सन एकदमै राम्रो भएको छ र मालिक पक्षले चाहिँ हामीलाई दिन प्रतिदिन थिचोमिचो गरेर लानुको उद्देश्य गभर्मेन्टले पनि मालिक पक्षलाई कुनै प्रकारको चाप नदिएर हो र गभर्मेन्टले चाप दिएको थियो भने आज चिया कमानको श्रमिकहरू यस्तो अवस्थामा बस्ने थिएन। र विशेष गरी हामीले आजको पोस्टरिङमा 105 दिनको जुन स्ट्राइकमा चिया कमानको मजदुरले जुन दुःख पायो र सबै डिपार्टमेन्टले क्षतिपूर्ति पायो र चिया कमानको मजदुरहरूले त्यसको क्षतिपूर्ति केही पाउन सकेन। र हाम्रो यो अपिल, हामीले पनि त्यो 105 दिनको क्षतिपूर्ति पाउनुपर्छ र न्यूनतम रोज चिया कमानको मजदुरमा हुनुपर्छ र आजसम्म भएको छैन। धेरैवटा आन्दोलनहरू गरियो, धेरैवटा कम्प्रोमाइजहरू बसियो, तर न्यूनतम रोजको कुनै निष्कर्षमा पुग्न सकेको छैन। र आज त्यो न्यूनतम रोजको निष्कर्षमा पुग्नु नसकेको कारणले गर्दा चिया कमानमा धेरै मजदुरहरू चिया कमान छोडी बाहिरतिर लाग्नु परेको कारण पनि हो। त्यसको खास उद्देश्य चिया कमानमा जुन रोजी छ त्यो रोजीले हाम्रो चिया कमानको भविष्य अन्धकारमा दिन प्रतिदिन गइरहेको छ र प्रोडक्सन राम्रो छ। चिया कमानमा जुन प्रोडक्सन हुँदैछ त्यो अति नै राम्रो छ। जुन चिया कमानले आज 1.5 लाख केजी चिया बनाउँथ्यो भने आज त्यो चिया कमानले 2 लाख 2.5 लाख चिया बनाउँदैछ र मार्केटमा पनि त्यसको भेल्यु एकदमै राम्रो छ। पर केजी मोटामोटी 1600 1800 रुपियाँ पर केजी जाँदैछ भने मालिकहरूले चाहिँ हामीलाई कुन आधारमा थिचोमिचो गरेको र चिया कमानको मजदुरले जुन गर्नुपर्ने काम सुचारू रूपले आफ्नो निष्ठापूर्वक नै 8 घन्टा ड्युटी निभाइरहेको छ र पनि मालिकहरू यसमा राजी छैन, खुसी छैन। र विशेष गरी हामीले गभर्मेन्टलाई भन्नुपर्ने विशेष कुरो चाहिँ के भने राज्य सरकारलाई हामीले जुन गुनासो टक्र्याउनु पर्ने चाहिँ हाम्रो न्यूनतम रोजको लागि तपाईँले पनि केही कुछ गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध। र योपालिको पुजा बोनस हामीले 20% नै पाउनुपर्छ र 20%देखि उँधो हामी कुनै पनि हालतमा योपालिको पुजा बोनस मान्दैनौँ।
र हामीले पोस्टरिङ गऱ्यौँ। विभिन्न चार्ट अफ डिमान्ड छ त्यस पोस्टरभित्र बोनस, 105 दिनको कर्जा पट्टा, पिएफ, धेरै विषयवस्तुहरू त्यसमा समावेश गरिएको छ। 4-5वटा विषयवस्तु छ र आज हामीले गोरुबथान बजारभरि टाल्यौँ। हिजोदेखि नै हामीले 6वटा टी गार्डनमा पोस्टर टाल्ने कार्यक्रम गरिरहेका छौँ र विशेष यो बोनसको पूर्व पक्ष साथीले नै यस विषयमा राखिहाल्नुभयो र विशेष त्यसमा अलिकति म के थुन चाहन्छु भने मालिक पक्षको सङ्गठन डिटिएको महासचिव नै भनौँ सन्दीप मुखर्जीले गएको 30 अगस्तको दिन जुन चाहिँ एउटा बोनसको विषयमा पहाडमा मिटिङ बोलाए, त्यस मिटिङमा उहाँले 833% एक इन्च पनि माथि नबढ्ने जुन चाहिँ अडान राखे र समस्त ट्रेड युनियनले 20% भन्दा कममा बोनस नलिने अडान राखे पश्चात सभा निष्फल नै रह्यो। र आज हामीले फेरि सर्कुलर हेऱ्यौँ। सर्कुलरमा अब यति साह्रो लफुवा बनाएको होला मालिक पक्षको सङ्गठनले। 2019को भोलि छैन नि त, भोलिको डेट जुन चाहिँ 6 तारिक हुनुपर्ने, तर उहाँले पठाएको चिठीमा 2016को 6 तारिक लेखिरहेको छ। यो के सरासर नै मजदुरहरूलाई अनपढ, अशिक्षित, भन्ने धारणा लिएर पठाएको सर्कुलर जस्तो हामीले महसुस गरिरहेको छौँ र यो चिठीप्रति हाम्रो घोर आपत्ति छ। झट्टभन्दा झट्ट मालिक पक्षको सङ्गठनले, नेताले अर्थात् सेक्रेटरीले यसलाई संशोधन गरेर आफ्नो जुन चाहिँ सर्कुलर छ त्यसलाई सठिक समय र साल अङ्कित गरेको हुनुपर्छ।
र चिया बगानको जुन चाहिँ जल्दो बल्दो समस्याहरू छ, यो समस्याहरू विगत कैयौँ सालदेखि चलेर आएको 200 साल प्राय प्राय जुन चाहिँ चिया बगानको इतिहासले बोकेको छ, यो इतिहासमा पनि हामी कमाने श्रमिकहरू विशेष गरी एकदमै तल्लो स्तरमा बस्न बाध्य भएको छौँ। आज समय सापेक्ष हामीले आवाज उठाइरहेको छौँ, तथापि सरकारको कानमा, सरकारको घरमा हाम्रो आवाजहरू पुग्न सकेको छैन। यसले गर्दाखेरि त्यो धारावाहिक कार्यक्रम हुँदाहुँदै आज हाम्रो जुन चाहिँ पोस्टरिङको कार्यक्रम भयो, यो कार्यक्रम 2 दिने थियो। 2 दिनमा विशेष गरी हामी जुन चाहिँ कालिम्पोङ जिल्लामा 6वटा चिया बगान पर्छौँ र यसमा उतापट्टि कुमाई 44 नम्बर समष्टिमा पर्छ, 43 नम्बरमा हामी 5वटा छौँ र त्यसमा सबैभन्दा माथि अलिकति अग्लो जग्गामा भएको हाम्रो सामाबियोङ, त्यहाँदेखि यहाँ अप्पर फागु, त्यस पछाडि अम्बियो, लोवर फागु अनि मिसनरी, यो तिनैवटा कमानमा हिजो बिहानदेखि हाम्रो पोस्टरिङको कार्यक्रम थियो। पोस्टरमा प्रथम त हाम्रो सामुन्ने आइरहेको हिन्दूहरूको एउटा महान पर्व, महान चाड, गोर्खालीहरूले एकदमै मानिलिएको, यो युगौँ युगदेखि मानिलिएको जुन चाहिँ एउटा दसैँ छ, त्यसमा चिया बगानको इतिहासमा हेर्दाखेरि हामीले चिया बगानीले जति बोनस राम्रोसँगले पाएनौँ भने यो बोनस नपाएको खण्डमा प्रत्येक श्रमिकको घरमा एउटा यस्तो खालको स्थिति आउँछ कि हामी सालभर जुन चाहिँ एउटा दुःख गर्छौँ, त्यो सालभर दुःख गरेर पनि त्यहाँनिर एउटा मिठो मसिनो एक छाक राम्रो लगाउनु, नानीहरूलाई खुसी पार्ने, आमा बाउ खुसी हुने दिन आउँदैन। आज जुन प्रकारको हाजिरा छ चिया बगानको 167 रुपियाँ, त्यसमाथि हाम्रो जुन चाहिँ अहिले भर्खरै चालु भएको, यो पहिला थिएन, जुन चाहिँ अब कम्पनीले रासिन दिन्थ्यो, त्यो रासिनको जुन चाहिँ 9 रुपियाँ गरेर आज हामी पाइरहेको छौँ, त्यसमा पनि हामी सन्तुष्ट छैनौँ।